सबैमा नमस्कार, म गोविन्द खनाल। आज हामीले कक्षा 12 को पाठ 2 मा रहेको विरहिणी दमयन्ती कथाको बारेमा छलफल गर्नेछौँ। त्यही कथासँग सम्बन्धित परीक्षामा सोध्न सकिने प्रश्नहरू, यस कथाको सारांश र मुख्य भावको बारेमा पनि छलफल गर्नेछौँ। लगायत यस कथासँग सम्बन्धित सम्पूर्ण पक्षको बारेमा छलफल गर्नेछौँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अब हामी ढिला नगरी यस कथाको विषयवस्तुतिर प्रवेश गरौँ। यो कथाको विरहिणी दमयन्ती नारी प्रधान पात्र, प्रमुख पात्र रहेकी छन्। विरहिणी दमयन्तीको अर्थ हुन्छ वियोगिनी अथवा प्रेमबाट बिछोड भएकी नारी। यस कथामा पनि यो दमयन्ती आफ्नो श्रीमानसँग, प्रेमीसँग बिछोड भएको कुरा सुरुको अंशबाट सुरु हुन्छ र यो कथा जान्नुभन्दा पहिला कथाका मुख्य घटनाक्रम के के हुन् त्यसको बारेमा छलफल गरौँ। त्यसपछि हामीले पाठसँग सम्बन्धित रहेका अभ्यासहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईँले अभ्यास मात्र हेर्न चाहनुहुन्छ भने यसलाई अगाडि बढाएर अभ्यास मात्र हेर्न सक्नुहुन्छ। कथाका मुख्य मुख्य घटनाक्रमहरू यस प्रकार छन्। कथाको आदि भागमा, सुरुको भागमा के छ भन्दा हराएका आफ्ना श्रीमान निषधराज नलको खोजीमा दमयन्ती यत्रतत्र जङ्गलमा भौतरिरहनु, यसैमा कुनियत भएको नागपुरुषसँग विरहिणी दमयन्तीले भेट्नु, जबरजस्ती त्यो नागपुरुषले उसलाई भने यो विरहिणी दमयन्तीलाई काँधमा बोकेर लैजानु, अपहरणमा परेकी असहाय भए पनि उनी निडर र प्रसन्नताको बहाना गरी दमयन्तीले आफ्नो भूमिका निभाउनु, कर्कटक नागले मदिरापान गरेर अर्धनिद्रामा पर्न लागेको मौका छोपी छानामा आगो लगाई भागी जङ्गलमा एउटा रुखको हाँगामा रात कटाउनु दमयन्तीले, यी आदि भागमा रहेका छन् भने मध्य भागमा फेरि के छ भन्दाखेरि नललाई अवश्य भेट्ने विश्वासका साथ नगरको बस्तीबाट जोगिँदै रूपलाई बिगारेर रूपलाई विकृत बनाएर आफ्नो खोजी कार्य निरन्तर दिइरहनु विरहिणी दमयन्तीले। यात्राकै क्रममा विरहिणी दमयन्तीका मनुष्य जातिले घुमन्ते व्यापारी सूचीभद्र नेतृत्वको यात्री समूहसँग भेट हुनु, चेदी भन्ने ठाउँमा यात्रा गरेको र नललाई पनि उतै भेटिन सक्ने सुझाव दिएपछि दमयन्ती पनि यात्रामा सहभागी भएको। सूचीभद्रा व्यापारी दलसँगै हिँडेकी दमयन्ती पद्म सुगन्ध तलाउ नजिकै बास बस्नु। त्यस्तै गरी राति सबै सुतिरहेको बेला जङ्गली हात्ती तलाउमा आउनु, हात्तीले धेरै मानिसहरूको ज्यान लिनु। सुरुमै रुख चढी सकुशल दमयन्ती सकुशल हुनु र ऊसँगै रहेका 10-12 जना बाहेक सबै मृत्यु अथवा घायल हुनु। एक महिलासँग विरहिणी दमयन्ती चेदीको यात्रामा लाग्नु। यी चाहिँ कथाका मध्य भागमा छन् भने अन्त्य भागमा विरहिणी दमयन्ती चेदीमा पुग्दा साना केटाकेटीहरूले बौलाही भन्दै गिज्याउँदै गर्दा उनकी ठुली आमा सुनन्दाले उनीसँग परिचय माग्नु, वास्तविक परिचय लुकाएर दमयन्तीले सुनन्दाकी छोरी सौरन्द्री सुसारेको रूपमा बसी नलसँग मिलनको प्रतीक्षा गर्नु र कथा समाप्त हुनु। यो कथाको सिलसिलाबद्ध तरिकाले घटेका घटनाक्रमहरू हुन्। यस कथामा समग्रमा भन्दा एउटा नारीहरूले गर्न सक्ने त्याग, प्रेममा उनीहरूले गर्ने विश्वास र आफ्नो प्रेमीले छोड्दाखेरि कति विरक्त हुन्छन् भन्ने कुरा देखाउनु नै यस कथाको मुख्य भाव हो। अब हामी यस कथाका कथाकार मदनमणि दीक्षितको सामान्य परिचय र उनका कथागत प्रवृत्तितर्फ लागौँ। यस कथाका लेखक मदनमणि आचार्य दीक्षित, जन्ममिति 1979 फागुन 6 गते गौरीधारा काठमाडौँमा। मातापिता विष्णुकुमारी आचार्य अनि त्यसै गरी लक्ष्मणमणि आचार्य। मृत्यु 2076 साल श्रावण 30 गते काठमाडौँमा। शिक्षा आध्यात्मिक पारिवारिक पृष्ठभूमिमा हुर्केको हुनाले सानै उमेरदेखि धार्मिक ग्रन्थ अध्ययनप्रति रुचि र विक्रमसम्म 2002 सालमा वाराणसी हिन्दू विश्वविद्यालयबाट हिन्दू दर्शनशास्त्र र धर्म विषयमा स्नातकोत्तर परीक्षामा दोस्रो भई उत्तीर्ण गरेका। साहित्य यात्रा विक्रमसम्म 2019 सालमा रूपरेखा पत्रिकामा कसले जित्यो कसले हार्यो शीर्षकको पहिलो कथा प्रकाशन गरी औपचारिक साहित्य यात्रा सुरु गरेका। पेसामा लेखक, प्राध्यापक एवं शिक्षा र पत्रकारिताको क्षेत्रमा समेत महत्त्वपूर्ण योगदान गरेका अनि विधामा उनले साहित्यिक विधा कलम चलाउने विधामा कथा, उपन्यास, नाटक, निबन्ध, व्यङ्ग्य आदि रहेका छन्। प्रमुख कृतिहरूमा कसले जित्यो कसले हार्यो कथा सङ्ग्रह 2021 सालमा सङ्ग्रहित छ र पुरस्कारहरूमा फेरि विक्रम सम्वत 2039 सालमा माधवी उपन्यासका लागि उनलाई मदन पुरस्कार प्रदान गरिएको थियो। उनले भानुभक्त पुरस्कार, लेखनाथ साहित्य पुरस्कार, भूपालमान सिंह कार्की पुरस्कार, पद्मश्री सम्मान, राष्ट्रिय कलाश्री सम्मान, नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालयबाट राष्ट्रिय पत्रकारिता सम्मान समेत पाएका छन्। उनका साहित्यिक प्रवृत्तिहरूमा मोटामोटी प्रवृत्तिहरूमा हेर्दा सामाजिक यथार्थवादी कथाकार, बौद्धिक एवं दार्शनिक चिन्तन भएका वरिष्ठ आख्यानकार, मानवीय शाश्वत सत्यको उद्घाटन गर्ने उनको अर्को एउटा साहित्यिक विशेषता हो। अब हामी पाठमा दिएका अभ्यासको बारेमा छलफल गर्न गइरहेका छौँ। अभ्यास 1 मा दिएको छ तलका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। शब्द र अर्थ। संयत भनेको मर्यादा वा सीमाभित्र रहेको, धुमिल भनेको स्पष्ट नदेखिने, कर्कोटक भनेको पुराण प्रसिद्ध 8 नागमध्ये एक, कन्दमूल भनेको माटामुनि जराको रूपमा फल्ने डल्लो फल, किङकर्तव्य विमुख भनेको यसो गरौँ कि उसो गरौँ भनेर जिल्ल परेको अथवा दोधारे भएको, निषद भनेको एक प्राचीन जाति, वल्कल भनेको रुखको बोक्राबाट बनेको पोसाक, सौरन्द्री भनेको रुख सज्जनको काममा खटिएकी सेवाकर, त्यस्तै सिसम्पा भनेको एक जातको रुख सिसौ, दियष्टि भनेको लौरो झैँ दुब्ली अथवा दुब्लो शरीर भएको, दुकुल भनेको रेशमी पछ्यौरा। 2 नम्बरमा छ दिएका अर्थ दिने शब्द पाठबाट खोज्नुहोस् भनेको छ। क नम्बरमा छ आकाशमा उत्तरदेखि दक्षिणसम्म ज्योतिषपुञ्जको रूपमा फैलिएका ससाना नक्षत्रको समूह जसलाई तारामण्डल भनिन्छ। गाउने र बजाउने कलामा प्रवीण एक देवयनी जसलाई गन्धर्वी भनिन्छ। बस्न र केही राख्न हुने गरी गाराको सट्टा धाम हाली बनाइएको घरको गारोको बाहिरी भागलाई पिँढी भनेर भनिन्छ। सुसार गर्ने काममा खटिएको सुसारे भनिन्छ जसलाई। जनसाधारणको बसोबास भएको ठाउँ जसलाई जनपथ भनेर भनिन्छ। अब यसमा तपाईँहरू दुविधा हुनुहुन्न भन्ने मलाई लाग्छ। 3 नम्बरमा छ दिएका टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। सुईकुच्चा ठोक्नु, यसको वाक्यमा प्रयोग यस्तो छ, प्रेम र मायाको प्रेम सम्बन्धलाई परिवारले अस्वीकार गरेपछि उनीहरूले सुईकुच्चा ठोकेछन्। कुलिलाम ठोक्नु, सुईकुच्चा ठोक्नु भनेको भाग्नु। नम्बरमा छ लम्पसार पर्नु। जबसम्म हाम्रा नेताहरू विदेशी सामु लम्पसार परिरहन्छन् तबसम्म देशमा विकास र समृद्धि हुन कदापि सक्दैन। आँखा लाग्नु, आँखा लाग्नु है, मोबाइल चलाउँदा चलाउँदै कतिखेर आँखा लागेछन् मैले त चालै पाइनँ। निदाउनु आँखा लाग्नुको अर्थ। मुख फेर्नु, अझै पनि हाम्रा देशका कामदारहरूले मालिकको अगाडि गएर मुख फोर्न नसकेकोले नै शोषित पीडित भएका छन्। मुख फोर्नु है, यसो भनेको आफ्नो भनाइलाई व्यक्त गर्नु, टक्क भन्ने, मनमा लागेको कुराहरू ठट्ट भन्न सक्ने। तातो लाग्नु, अल्छी विद्यार्थीहरूलाई परीक्षा नजिकै आएपछि मात्रै पढाइमा तातो लाग्ने गर्दछ। चासो हुनु है, तातो लाग्नु भनेको। अनि तेल लगाउनु, रामले विदेश जाने पैसा पाउनका लागि 2 दिनदेखि साहुलाई तेल लगाउन थालेको छ। तेल लगाउनु भनेको चाप्लुसी गर्नु। सोत्तर हुनु, कोभिड-19 को महामारीका कारणले विकसित मुलुकहरूमा पनि कैयौँ मानिसहरू सोत्तर भए, सबै खतम हुनु। अर्को छ 4 नम्बरमा छौँ, दिएका शब्दहरूको विपरीतार्थ शब्द पाठबाट खोजेर लेख्नुहोस्। अब यो त सजिलै छ। दिन रात भइहाल्यो, दुखी सुखी, उदाइरहेको अस्ताइरहेको, पराजय विजय, जीवित अजीवित, अपमान सम्मान, सूर्यास्त सूर्योदय, देब्रे दाहिने। अब यो अलिक सजिलै खालको छ। अहिले त हामीले कक्षा 3बाटै यिनी कुराहरू पढ्दै आइरहेका छौँ। अहिले हामी 12 क्लासमा आइसकेका छौँ, तर पनि अझै हामी पनि अझैसम्म पनि हामी जान्ने भइसकेका छैनौँ है। अब समस्या के हो आफू आफै बुझौँ है। 5 नम्बरमा जाउँ।
दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाएर राख्नुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस् भनेको छ। अब हामीले यहाँ शब्दकोशीय अनुक्रममा मिलाएका छौँ, तपाईँहरूले यहीँ स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि यसको अर्थ पनि हामीले दिएका छौँ। यहाँ अधिकृत भन्ने छ। अधिकृत भनेको कुनै अड्डा वा कार्यालय आदिको अधिकार प्राप्त गर्ने व्यक्ति। आदेश भनेको कुनै काम कारबाहीका बारेमा उच्च अधिकारीबाट दिइने निर्णय सम्बन्धी आज्ञा। टिप्पणी भनेको कठोर र गुण अर्थको व्याख्या, टीका टिप्पणी, विशेष कुराको सम्झाउने, टिपिने सानो लेख जसलाई अनुच्छेद पनि भन्न सक्छौँ। अनि निलम्बन भनेको पदीय कर्मचारीले अनियमितता गरेको सूचना दिई छानबिन गर्न राखिने काम अथवा पदाधिकारीलाई रोक्का गरेर राखिएको। परिपत्र भनेको विचार, सूचना, जानकारी आदिका निमित्त सम्बन्धित धेरै व्यक्ति, संस्था, त्यस्तै गरी धेरै विभागहरूलाई एकै बेहोराहरूमा एउटै खालको बेहोरा पठाइने आधिकारिक पत्र जसलाई परिपत्र भनिन्छ। अनि अर्को छ फर्च्यौट, लेनदेन वा खरिद बिक्री सम्बन्धी हर हिसाब चुक्ता गर्ने काम जसलाई छिनोफानो पनि भनिन्छ। बढुवा, तल्लो पदबाट माथिल्लो पदमा वृद्धि हुने काम, पदोन्नति बढ्ने खालको। बेरुजु भनेको रुजु गर्दा नमिलेको, रुजु नभएको। अनि त्यस्तै गरी भरपाई भनेको कसैले अरूबाट कुनै वस्तु बुझेर लिएको प्रमाणको कागज। राजस्व भनेको मालपोत, भन्सार महसुल, विभिन्न कर वा शुल्क आदिका रूपमा राज्यलाई प्राप्त हुने धन। सरुवा भनेको के छ भन्दा यसको अर्थमा धेरै धान भएको चामल सर्ने किसिमको, कर्मचारी एक विभाग वा कार्यालयबाट अर्को मन्त्रालयमा अथवा विभाग वा कार्यालयमा सर्ने काम। सो जागिरी सरो भन्छ नि, सरुवा गर्न मिलेन भन्छन् हैन। अनि स्पष्टीकरण भनेको छर्लङ्ग नभएका कुराहरूलाई छर्लङ्ग पार्ने काम, स्पष्ट नभएका कुराहरूलाई स्पष्ट पार्ने काम है। अब हामी बोध र अभिव्यक्तिमा जाउँ। विरहिणी दमयन्ती कथा पढी यसका आदि, मध्य र अन्त्यका मुख्य मुख्य घटनाहरू लेख्नुहोस् भनेको छ। आदि भागका मुख्य घटनाहरू हामीले यो पहिला नै यो कथाको सुरुकै, हाम्रो यो भिडियोको सुरुकै अंशमा हामीले यसको बारेमा छलफल गरिसकेका छौँ। 2 नम्बरमा छ कथा पढी दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। दमयन्ती जङ्गलमा किन एक्लै हिँडिरहेकी छिन्? दमयन्ती जङ्गलमा पति नलको वियोगमा विरहिणी बनेकाले आफ्नो पतिको खोजी कार्यमा एक्लै हिँडिरहेकी छिन्। ख नम्बरमा दमयन्तीले यात्रा गरेका मुख्य ठाउँहरू कुन कुन हुन्? दमयन्तीले यात्राका मुख्य ठाउँहरूमा कर्कटक नागहरूको बस्ती रहेको घनघोर जङ्गल, कर्कटक नाग युवकको छाप्रो, पातलो जङ्गल पारीको खेत, सानो खोला, पद्म सौगन्धिक सरोवर, चेदी जनपद, त्यस्तै गरी नगर, चेदी नगर, चेदीराजको भवन आदि मुख्य ठाउँहरू हुन्। ग नम्बरमा जङ्गली हात्तीको आक्रमणबाट बच्न दमयन्ती कसरी सफल भइन्? जङ्गली हात्तीको समूहले आक्रमण गर्दा सुरुमा नै आफूलाई जोगाएर एउटा अग्लो रुखमा आश्रय लिएका हुनाले जङ्गली हात्तीको आक्रमणबाट उनी बच्न सफल भइन्। कथा पढी दिएका घटनाहरूलाई क्रम मिलाएर राख्नुहोस् भनेको छ। यहाँ हेर्नुहोस् है, क्रम मिलाएर राख्नुहोला तपाईँ। आफ्ना पति नलको खोजीमा दमयन्ती जङ्गलमा एक्लै हिँड्नु, नागपुरुष कर्कटकले दमयन्तीलाई जबरजस्ती बोकेर लैजानु, कर्कटकले रक्सी खाएर उड्न लागेको मौका छोपेर छाप्रामा आगो लगाएर दमयन्ती भाग्न सफल हुनु, त्यस्तै गरी जङ्गलको बिचमा दमयन्तीको सूचीभद्रसँग भेट हुनु, सूचीभद्रको सँगै उनी पद्म सौगन्धिक तलमा बास बस्नु, जङ्गली हात्तीको कुल्चाइबाट उनका साथीहरूको ज्यान जानु, रुख चढ्न सफल भएर दमयन्तीले आफ्नो चाहिँ ज्यान बचाउन सफल हुनु, उनी दमयन्ती चाहिँ जनपद पुग्नु, चेदीमा आफ्नै ठुली आमा सुनन्दको घरमा पहिचान बदलेर सौरन्धीको रूपमा रही नलसँग मिलनको प्रतीक्षा गर्नु। यो चाहिँ कथाको सिलसिलाबद्ध तरिकाले लेखेका कुराहरू भए होइन। 4 नम्बरमा जाउँ, कथामा प्रयुक्त पौराणिक पात्रको नाम भन्नुहोस् र तिनको भूमिका वर्णन गर्नुहोस् भनेको छ। नल दमयन्तीका पति, दमयन्ती भनेको नलकी पत्नी रानी, कथाकी केन्द्रीय तथा प्रमुख नारी पात्र। कथाको सुरुदेखि अन्त्यसम्म उसकै केन्द्रीयतामै उसकै जीवनका घटनाक्रमहरूमा आधारित भएर विषयवस्तु अगाडि बढेको कथाको प्रमुख पात्र। त्यस्तै गरी इन्द्रसेन र इन्द्रसेना नलका छोराछोरी, गौण पात्र हुन् यिनीहरू।
त्यस्तै गरी पुष्कर नलको भाइ दमयन्तीले सपनामा देखेको खल पात्र हो। त्यस्तै नागयुक्त कर्कटक नाग जातिको पुरुष कामुक दमयन्तीलाई जबरजस्ती गरी लैजाने खल पात्र हो यो। सूचीभद्रा सार्थवाह वा व्यापारी दलको नेता सेठ कुबेरको मित्र मणिभद्रको कुल पुत्र सहायक पात्र हो यो। सुबाहु भनेको चेदी राज्यको राजा सुनन्दाको पति गौड पात्र हो यो। त्यस्तै गरी सुनन्दा सुबहीकी पत्नी दमयन्तीकी ठुली आमा सहायक पात्र छिन्। सौरन्द्री चेदीराजको दरबारमा दमयन्तीको ठुली आमा सुनन्दाले दमयन्तीलाई राखिदिएको नाम। 5 नम्बरमा जाउँ। दिइएको कथांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा छ, मानिसहरूको परिचय शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिन्छ भन्नुको तात्पर्य के हो भनेको छ। अब मानिसको शरीर पञ्चभौतिक तत्त्वद्वारा निर्मित मानव शरीरको बाह्य चर्मचक्षुले मानिसभित्र रहेका ज्ञान, बुद्धि, विवेक एवं चरित्रसँगको सबै सद्गुण जस्ता भावनात्मक पक्षहरूलाई नजरअन्दाज गर्न सकिँदैन। यस पाठको अभ्यास यति नै रह्यो। यति बेलासम्म तपाईहरूले यो भिडियो हेरेर साथ दिनुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दछु। तपाईँका दिनहरू शुभ रहोस्। धन्यवाद।